नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम pspnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार प्रमोद नेपाल। साहित्यकार नेपाल नेपाली साहित्यको क्षेत्रमा परिचित नाम हो। उहाँले कविता संग्रहहरू प्रकाशित गरिसक्नु भएको छ। साथै निबन्ध, मुक्तक र कथा विधामा पनि कलम चलाउँदै आउनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा दोहोरिएको इतिहास विक्रम सम्वत 2067 सालमा कविता संग्रह प्रकाशित भएको थियो। यसैगरी उहाँको अर्को कविता संग्रह विक्रम सम्वत 2080 सालमा हिमाल मुस्कुराइरहन्छ कविता संग्रह प्रकाशित भएको थियो। यसैगरी विक्रम सम्वत 2081 सालमा संयुक्त टुक्का संग्रह टुक्का छन्दहार प्रकाशित भइसकेको छ। साथै उहाँको पछिल्लो कृति हत्केलामा घाम प्रकाशित भइसकेको छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा नेपाली साहित्यको वर्तमान अवस्था, त्यसमा पनि कविताको मुख्य भूमिका अर्थात् कविताले समाजमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँको नयाँ कृति हत्केलामा घामको बारेमा पनि चर्चा गर्नेछौँ। सँगसँगै उहाँका केही रचना सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार नेपाललाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्यिक यात्रा कसरी प्रारम्भ भयो, यही प्रसङ्गबाट अगाडि बढौँ न, एकचोटि विगतलाई सम्झौँ न।
हजुर, धन्यवाद रिजालज्यू। कविता लेख्ने कुराहरू कस्तो हुँदो रहेछ भने जब मान्छे एकाङ्की हुन्छ नि, त्यो बेलामा उसका मनमा अनेक भावनाहरू प्रस्फुटित हुँदो रहेछ। नेपाल राष्ट्र ब्याङ्कको जागिरको सिलसिलामा मलाई जब नेपाल राष्ट्र ब्याङ्कले सिमरौनगढ भन्ने ऐतिहासिक ठाउँमा सरुवा गर्यो, त्यो बेलामा मलाई एक्लोपना फिल भयो र मैले सहारा लिएँ कविता। र यसरी त्यहाँबाट कविताहरू लेख्न मैले सुरु गरेँ र कविताको साथसाथै मैले त्यहाँ चाहिने जुन परिवेशहरू थियो त्यो परिवेशहरूको विषयमा पनि मैले एउटा चाहिने समीक्षा, एउटा परिचयात्मक सिमरौनगढ एक परिचय भन्ने एउटा लेख पनि लेखेँ, जुन चाहिँ पछि मेरो राष्ट्र पुकारमा पनि छापिएको थियो। त्यो 2032 सालतिरको कुरो हो। कविताको हकमा भन्नुपर्दा कविता चाहिँ नै अलिकता काँचो जस्तो मलाई लाग्यो। त्यसपछि जब म काठमाडौँमा चाहिँ नै मेरो सरुवा भयो, म नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत थिएँ, सरुवा भयो, त्यो बखत साथी सङ्गीहरूसँग भेटघाट भएर कविता लेख्ने एउटा माहौल बन्यो र मैले चाहिँ नि त्यस पश्चात चाहिँ नि कवितामा चाहिँ लेख्ने निरन्तर प्रयास चाहिँ गरेँ र यसरी मेरो कविता चाहिँ नि लेख्ने चाहिँ नि बानी बस्दै गयो।
त्यसमा पनि कुनै घटना या परिवेशले तपाईँलाई यो लेखन यात्रातर्फ अगाडि बढाएको थियो कि, त्यस्तो कुनै सम्झनायोग्य घटना छ कि?
म जब नेपाल राष्ट्र ब्याङ्कको कार्यालय काठमाडौँमा जब म सरुवा भएँ, त्यहाँ चाहिँ नि साहित्यकारहरू, गीतकारहरूसँग मेरो सङ्गत भयो। त्यस बेला मेरो सङ्गतमा हुनुहुन्थ्यो कृष्णभूषण बल। कृष्णभूषण बल भनेको साहित्य प्रेमी, साहित्यकर्मी, साहित्यकारहरूले सुनेकै नाम हो। र अर्को हुनुहुन्थ्यो मेरा अनन्य मित्र सुशील दीक्षित, जो पहिले रेडियो नेपालमा गीत प्रथम चाहिँ उहाँले पुरस्कार पनि पाउनु भएको थियो गीतमा। र यसरी त्यो माहौल नै एउटा सङ्गीतमय र साहित्यमय थियो साथी सङ्गीहरूको, र त्यसले पनि मलाई चाहिँ यो कविता लेखनमा चाहिँ मलाई चाहिँ त्यसले पनि सघाउ पुर्याएको मैले ठानेको छु।
यो जीवनमा कविताको भूमिका कस्तो हुँदो रहेछ, यसले समाजमा कस्तो प्रभाव पार्दो रहेछ, एकजना स्रष्टाको हिसाबले तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
कविता विधा भनेको मानिसले पढ्ने बित्तिकै छोटो हुने र छोटो हुने बित्तिकै त्यसमा लुकेका भावहरूले एउटा चाहिँ ठुलो गहिरो छाप छोड्दो रहेछ मानिसको। जस्तै लेखनाथ पौडेलको चाहिने एउटा त्यो जुन पिंजराको सुगा भन्ने कविता छ, त्यो कविताले अनन्य एकदमै समाजमा ठुलो चाहिने छाप छोडेको छ र त्यो कविता मलाई साँच्ची भन्ने मलाई असाध्यै मन पनि पर्छ। र त्यसरी कविताले मान्छेको हृदयमा वा मानिसको हृदयलाई परिवर्तन गर्ने चाहिने एउटा ठोस भूमिका चाहिँ खेल्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसो हुनाले पनि र कविता लेख्न सरल छैन, त्यसमा भावनाका कुराहरू भए, त्यसमा चाहिँ विभिन्न किसिमका चाहिँ आफ्नो शब्दहरूका कुराहरू भए, त्यसलाई चाहिँ विभिन्न परिवेशहरूको जोड्नुपर्ने हुँदो रहेछ र त्यो क्रमशः बिस्तारै हुँदै जाने रहेछ। र मलाई चाहिँ कविता लेखनमा चाहिँ अलिक बढी चाहिँ चाख चाहिँ भएको त्यो पनि कारण हो। मैले आफ्नो भावनाहरू त्यस माध्यमबाट व्यक्त गरेर समाजमा मेरो आफ्नो भावनालाई पुर्याउन सक्छु। समाजमा देखिएका जति पनि राम्रा कुराहरू छन्, राम्रा पक्षहरू छन्, त्यसलाई पनि हामीले पुर्याउन सक्छौँ र नराम्रा पक्षहरूलाई पनि हामीले एउटा चाहिँ मानिसहरूलाई, जनताहरूलाई चाहिँ जागरुक गर्न सक्ने भएको हुनाले पनि मलाई चाहिँ कविता विधा चाहिँ असाध्यै मनपर्छ।
तपाईँको एक हिसाबले हेर्दाखेरि तपाईँ राष्ट्र ब्याङ्कको जागिरे, द्रव्यसँग खेल्ने बानी अथवा त्योसँग संलग्न हुनुभएको तपाईँ यो साहित्य लेखन अथवा कुनै सिर्जनातर्फ कसरी आकर्षित हुनुभयो?
हजुर हजुर हजुर।
तपाईँको त्यो जागिरे जीवनले यो साहित्यमा आउनलाई केही सहयोग गरेको जस्तो तपाईँले अनुभव गर्नुभएको छ, त्यसबारे पनि केही बताइदिनुहोस् न।
नेपाल राष्ट्र ब्याङ्क साँच्चै भन्नुपर्दा साहित्यकारहरूको लागि एउटा उर्वर ठाउँ हो, त्यो एउटा उर्वर स्थान हो। किनभने पनि नेपाल राष्ट्र ब्याङ्कले मिरमिरे भन्ने मासिक पत्रिका पुरा पहिल्यैदेखि नै चाहिँ यो प्रकाशित गर्दै आएको छ। मिरमिरे भनेको एउटा साहित्य विधालाई उन्नयन गर्ने, राम्रो गर्ने एउटा चाहिँ पत्रिका हो र त्यो पत्रिकाले त्यहाँका चाहिँ कर्मचारीहरूलाई यो साहित्य विधातिर लाग्नलाई ठुलो चाहिने त्यसले मद्दत गरेको छ। र मेरो पनि पहिलो कविता जुन लेखेँ त्यो कविता मिरमिरेमै छापिएको हो, त्यो 35 सालतिरको कुरो हो, त्यो मिरमिरेमै छापिएको हो। यसरी म हौसिँदै गएँ र बिस्तारै मिरमिरेमा र अन्य पत्र पत्रिकाहरूले जस्तै पारिजातमा, त्यसपछि पहिले चाहिँ साहित्यिक रूपमा निस्किने चाहिँ पत्र पत्रिकाहरू थिए, ती पत्रिकाहरूमा समेत चाहिँ छापिए र अद्यापि छापिँदै पनि छन्। र यसरी त्यो राष्ट्र ब्याङ्कको त्यो माहौल काम गर्दा गर्दै पनि आफ्नो आफ्नो जुन चाहिँ एउटा कौशल छ, एउटा सिप छ, एउटा जुन चाहिँ भावना व्यक्त गर्ने एउटा माध्यम हो कविता, त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कको जागिरे जीवन मलाई त कस्तो लाग्यो भने झनै त्यो सहयोगी भयो जस्तो मलाई चाहिँ लाग्यो।
हजुर, अब केही कुरा गरौँ तपाईँको गीत लेखनको सन्दर्भमा पनि थोरै चर्चा गरौँ यही मौकामा। तपाईँ गीत पनि लेख्नुहुन्छ, यो गीत लेखन र कविता लेखनमा यो अन्तर सम्बन्ध कस्तो हुँदो रहेछ, तपाईँको अनुभव के छ?
हजुर, कविता गीत पनि एउटा कविता नै हो साँच्चै भन्नु पर्दाखेरि, तर गीतमा चाहिँ नि एउटा छन्द टाइपको, एउटा चाहिँ नि अन्त्यानुप्रास मिल्ने खालको, र गीतले चाहिँ नि जबसम्म सङ्गीत हाल्दैन तबसम्म त्यसले चाहिँ नि बोलिरहेको हुँदैन, मानिसका आउने कुराहरू हुन्। तर गीतले चाहिँ नि प्रभावकारी हुन्छ जब त्यो गीत बाहिर आइसकेको हुन्छ। र गीत चाहिँ नि कसरी मैले लेखेँ भने म यहाँ नेपाल राष्ट्र ब्याङ्कबाट सरुवा भएर आइसकेपछि नारायण गोपालको घरमा मैले डेरा गरी बस्ने मौका पाएको थिएँ र सानैदेखि नै म यो गीतप्रति अभिरुचि राख्थेँ। म चाहिँ नि क्लासरुममा भए पनि म ठेक्का बजाउने गर्थेँ। ठेक्का भन्नाले क्लासरुमको डेस्कलाई बजाउने गर्थेँ। त्यहाँबाट बिस्तारै माहौल, मलाई नारायण गोपाल र प्रेमध्वज असाध्यै मन पर्नुहुन्थ्यो। म धेरै गीत सुन्थेँ र मैले सङ्गीत सिक्ने प्रयास पनि गरेँ म वीरगन्जमा रहँदाको अवस्थामा, तर त्यहाँ माहौल त्यति साह्रो पोजिटिभ भएन, सकारात्मक भएन। र काठमाडौँ आइसकेपछि जब नारायण गोपालको घरमा बसेँ, म एक दिन नारायण गोपालको घरमा बसिरहेकै बेला मैले त्यो नारायण गोपालकै गीत, तान्ने गीत एउटा गाएर अनि गएको थिएँ। ट्याक्क मेरो कोठाको ढोका खुल्यो, अगाडि हेरेँ म नारायण गोपाल। किन नारायण गोपाल त्यहाँ घरमा, पुरानो घरमा बस्नुहुन्न थियो, उहाँ महाराजगञ्जतिर सरिसक्नु भएको थियो। त्यो देख्दाखेरि मैले उहाँलाई नमस्कार गरेँ, मलाई भगवान् नै भेटे जस्तो भयो। र यसरी त्यो प्रेरणाका स्रोतहरू नारायण गोपाल अझ बढी चाहिँ मेरो लागि हो जस्तो लाग्छ। म चाहिँ नि लेख्छु र गाउँछु पनि, गाउँछु, पहिलेदेखि गाउँछु। अहिले त म उमेरले मेरो घाँटीले त्यही दिँदैन, तथापि मैले चाहिँ नि गाउने चाहिँ प्रयास गरेको छु र गर्दै आइ पनि रहेको छु।
हजुर, यही मौकामा तपाईँको गीत लेखनको बारेमा पनि थोरै चर्चा गरौँ न।
मैले अघि पनि भने, मैले नारायण गोपाल र प्रेमध्वजबाट म धेरै प्रभावित भएको हो र नारायण गोपालको गीत त मलाई औधी मनपर्छ। र मैले यो जुन कोभिड आयो, यो कहिले पनि नआओस्, यो मैले मेरो सिर्जना शक्तिमा यसले चाहिँ योगदानै गर्यो, तर यो चिज राम्रो कुरो होइन। त्यो बेलामा के गर्ने भनेर भन्दाखेरि मैले एउटा एप मैले भेटेँ।
त्यो एपमा चाहिँ नि मैले धेरै गीतहरू गाएँ, निकै धेरै नै छ, 300 400 500 नै होलान्। र त्यसलाई चाहिँ मैले युट्युबमा राखेर आफ्नो एउटा चाहिँ नि डब गरेर चाहिँ गाएँ, तर त्यसको क्वालिटी त्यति राम्रो हुँदो रहन्छ। यसै प्रसङ्गमा गाउँदै जाँदाखेरि मलाई चाहिँ आफ्नै पनि रचना किन नगाउने त भने हिमाल मुस्कुराइरहन्छ भन्ने मेरो जुन कृति छ, जुन एउटा यो कविता सङ्ग्रह छ, त्यो भित्र मेरा थुप्रै गीतहरू पनि छन्। त्यसमध्ये नै रहँदै बस्दै जाँदाखेरि तृप्ति खड्का गुरुङ भन्ने एकजना बहिनी हुनुहुन्छ, जो गायिका पनि र सङ्गीतकार पनि। उहाँसँग प्रसङ्गवश भेट भयो र हुन्छ नि हजुर बुवा भन्नु, मेरो त छोरीभन्दा पनि सानो उमेरकी छिन् उनी, असाध्यै जेन्टल, एकदमै राम्रो। उनीको चाहिँ नि स्टुडियोमा एउटा स्टुडियो छ, त्यो स्टुडियोमा गएर चाहिँ उहाँ छलफल गरेँ र पहिलो गीत मैले चाहिँ नि त्यहाँ रेकर्ड गरेँ। पहिलो गरिसकेपछि मलाई उनीहरूको व्यवहार, उनीहरूले का सङ्गीत दिने जुन कर्णप्रिय सङ्गीत र श्रीमान श्रीमती दुवैको चाहिँ नि स्वर, दुवैका स्वरका धनी छन्, त्यो सबै हेर्दाखेरि मलाई पुनः अर्को पनि गीत गाउन एउटा भने जस्तो लाग्यो। र फेरि दुईजनाको, यो चाहिँ दुईजनाको गाएको, मेरो उमेर त अलि मेरो भइसकेको छ, म 70को प्रथम पाउमा छु, भर्खर टेकेको छु। र त्यसमा चाहिँ नि मैले आफ्नो स्वरलाई एउटा अझ परिमार्जित गरिदेऊ न, तिमीले छोपिदेऊ न भनेर मैले चाहिँ नि तृप्ति खड्का गुरुङ सङ्गीतकार गायिका बहिनीलाई भने र दुईजना मिलेर हामीले एउटा नयाँ नौलो एउटा गीत पनि गाएको छौँ। त्यो गीत चाहिँ नि मैले थोरै म यहाँ गुनगुनाउने कोसिस गर्छु, थोरै मात्रै। त्यो भर्खर भर्खर रिलिज भएको छ, त्यो रिलिज 5वटा गीत पनि अहिले भर्खरै रिलिज भएको हो, यो सँगसँगै किताब सँगसँगै एकै दिन रिलिज भएको हो। तैपनि म यसलाई चाहिँ एकचोटि म पुरै गाउने प्रयास पनि गर्छु मैले, कस्तो छ भनेर। तिम्रो सुन्दर नयनमा हराउँ हराउँ झैँ लाग्छ, तिम्रो सुन्दर नयनमा हराउँ हराउँ झैँ लाग्छ, इजाजत छ कि भन मलाई तिम्रो साथ पाउन, इजाजत चाहिन्न तिमीलाई मेरा यी दुई नयनमा समाउन, तिम्रो सुन्दर नयनमा हराउँ हराउँ झैँ लाग्छ। हस्, यसलाई मैले थोरै गुनगुनाउने प्रयास गरेँ।
हस्,
यो चाहिँ नि उमेरले गर्दाखेरि घाँटीमा चाहिँ अनेक किसिमको प्रब्लम आउने रहेछ, त्यसैले मैले अघि पनि भने तृप्ति खड्का बहिनीलाई चाहिँ नै छोपिदिन भनेको थिएँ। यो हाम्रो डुएट हो दुईजनाले, उहाँले मैले।
अब एउटा कुनै रचनातर्फ लाग्छौँ, त्यसपछि हामी फेरि संवादमा फर्किनेछौँ।
हजुर,
अहिलेको लागि तपाईँसँग कुन रचना छ, पहिला रचना सुनौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ।
मसँग मेरो अगाडि एउटा 2066 सालमा मैले यो रचेको एउटा कविता छ, यो मैले लेखेको मेरो कृति, यो दोहोरिएको इतिहास जुन 2067 सालमा यस प्रकाशित भएको छ, त्यसबाट म एउटा बरम बाबा भन्ने एउटा कविता म यहाँ वाचन गर्दैछु। बरम बाबा भनेको पिपलको रुखलाई भन्दछ, एउटा भगवानको रूपमा तराईतिर बरम बाबा भनेको पिपलको रुखलाई भगवानको रूपमा मान्ने भएको हुनाले बाबा भनेको भगवानको रूपमा, त्यसरी यसलाई बरम बाबा भनिन्छ। र मैले यहाँ चाहिँ त्यो चाहिँ तिनैको सम्बन्धमा, बरम बाबाको सम्बन्धमा कविता लेखेको छु, यहाँ चाहिँ वाचन गर्छु। धेरै कालदेखि बस्तीभन्दा अलि पर घाम पानी र हुरीको मार सहँदै एक्लो ठडिएका छन् बरम बाबा। धेरै कालदेखि बस्तीभन्दा अलि पर घाम पानी र हुरीको मार सहँदै एक्लो ठडिएका छन् बरम बाबा। जीवनको लामो कालखण्डमा भुइँचालोहरू धेरै भोगिसके बरम बाबा, सत्तासीनहरू मनज्ञ देखिसके बरम बाबा, र देखिसके धेरै पटक सूर्य उदाउँदै र अस्ताउँदै गरेको, र देखिसके धेरै पटक सूर्य उदाउँदै र अस्ताउँदै गरेको, स्वार्थबाट टाढा रहेर आफ्नो लागि सोच्दै नसोचेर नित्य अरूको लागि मात्र चिन्तन गर्दै आइरहेका छन् बरम बाबा। नित्य अरूका लागि मात्र एक्लो जीवन बाँचिदिएका छन् बरम बाबा। मान्छे होइनन् बरम बाबा, मान्छे होइनन् बरम बाबा, हरेक कार्यमा स्वार्थ खोज्ने मान्छे होइनन् बरम बाबा, पाइले पछि विश्वासघात गर्ने र होइनन् बरम बाबा मान्छे जस्ता जहिले पनि आफू मात्र भन्ने। बरम बाबा त आस्था हुन्, बरम बाबा त आस्था हुन्, मनोकांक्षा पुरा गरिदिने बरम बाबा विश्वास हुन्, सम्पूर्णता ल्याइदिने बरम बाबा छहारी हुन्, शीतलता छरिदिने बरम बाबा त्यागका प्रतिमूर्ति हुन्, अरूका लागि बाँचिरहने। कामना विहीन सेवामा लीन रहने बरम बाबा, चाहना रहित सेवामा व्यस्त रहने बरम बाबा, गुनासो कसैसँग नपोखी आफ्नै दिनचर्यामा मस्त रहने निश्चल मेरो बरम बाबा। सूर्यको रापले आफू डढे पनि, असिना पानीको थपेडा खानु परे पनि सबैलाई आश्रय दिइरहने बरम बाबा, सबैलाई संरक्षण दिइरहने बरम बाबा, मेरो आराध्य बरम बाबा, मेरो पूज्य बरम बाबा, मेरो जीवन मेरो बरम बाबा। हजुर
हजुर, भर्खरै कविता सुन्यौँ, फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ, तपाईँका प्रकाशित कृतिहरूको बारेमा केही चर्चा गरौँ। हालसम्म तपाईँको एकल कृतिको रूपमा 3वटा कृति सार्वजनिक भइसकेका छन् भने एउटा संयुक्त कृति पनि सार्वजनिक भइसकेको छ।
हजुर हजुर
यसै सन्दर्भमा थोरै बताइदिनुहोस् न, तपाईँका दुईटा कविता सङ्ग्रह प्रकाशित भए, एउटा विक्रमसम्म 2067 सालमा प्रकाशित भएको छ र त्यसै गरी अर्को कृति तपाईँको विक्रमसम्म 2080 सालमा 13 वर्ष पछि तपाईँको कृति प्रकाशित भएको छ।
हजुर, 13 वर्षपछि। हजुर,
यो दुईटै कृतिको सन्दर्भमा केही बताइदिनुहोस् न तपाईँले।
मैले 30को दशकदेखि नै कविता मैले लेख्दै आएको हो। कविताको साथसाथै मैले अरू विधामा पनि कलम चलाएको थिएँ त्यो बेलामा, खास गरिकन आर्थिक लेखहरूका सन्दर्भमा पनि मैले कलम चलाएको थिएँ। यो जुन पहिलो कविता सङ्ग्रह छ, त्यो कविता सङ्ग्रह कसरी मैले निकालेँ भने मेरो बाबु डाक्टर सार्थक नेपाल, त्यो एमबिबिएस को पढाइ पोखरामा गर्दै थियो। उसले गर्ने सन्दर्भमा हामी त्यहाँ भेट गर्न उसलाई जाँदाखेरि बाटोमा एउटा नर्वेजियन एकजना विदेशी पर्यटक मेरै छेउमा चाहिने वा भनौँ म उसको छेउमा चाहिने बस्न पुगेँ र उसलाई कुराकानी हुँदाखेरि उसले चाहिने तिमी कता जान, किन जान लागेको, के को लागि आएको भनेर सोद्धाखेरि उसले चाहिने म पोखरा जान लागेको, त्यहाँको जुन प्राकृतिक छटा छ त्यसको आनन्द लिँदै मैले चाहिँ कविता कोर्छु, म चाहिँ कवि हुँ भनेर भन्यो। मलाई मनमा कस्तो लाग्यो भने म नेपाली, म कविता पनि कोर्छु, कविता पनि लेख्छु, तर ममा निरन्तरता थिएन त्यो कुराहरूको। मलाई कार्यव्यस्तताले गर्दा नेपाल राष्ट्र ब्याङ्कको जुन मेरो जागिर थियो त्यो कार्यव्यस्तताले गर्दा पनि मैले यसतर्फ धेरै घोत्लिएर विचार गरेको थिइनँ कविता सङ्ग्रह निकाल्ने कुरालाई। जब मैले ती व्यक्तिलाई भेटेँ, ती साहित्यकार जुन विदेशी पर्यटकको रूपमा नेपाल आगमन भएको थियो जसको, तिनलाई भेटिसकेपछि मलाई पनि कविता एउटा सङ्ग्रह निकाल्ने जमर्को चल्यो र त्यहाँबाट फर्केर घर आइसकेपछि मैले एकै बैठकीमा भनौँ न 10 दिनको अन्तरालमा 10वटा कविता लेखेँ र अहिले वाचन गरेको कविता पनि तिनै कविताहरूमध्येकै एउटा कविता हो। किन एक वर्ष लाग्यो मलाई कम्प्लिट गर्नलाई, 66 सालमा लेखेँ, 67 सालमा मैले यो किताब निकालेँ र यसरी मलाई त्यो व्यक्तिबाट पनि केही हदसम्म चाहिँ प्रेरणा मिलेको भन्न चाहिँ मिल्ने देखिन्छ, यहाँ मिल्छ पनि।
हजुर,
र उसबाट पछिबाट म आइसकेपछि मैले एक वर्ष लगाएर कविता, बाँकी कविताहरू लेखेर मेरो यो प्रथम कृति 2067 सालमा दोहोरिएको इतिहास चाहिँ यसरी मैले चाहिँ प्रकाशित गर्न म सफल भएको हो।
त्यो सँगसँगै यो हिमाल मुस्कुराइरहन्छ कृतिका सन्दर्भमा पनि थोरै बताइदिनुहोस् न। तपाईँले यो कृति 2080 सालमा लेख्नु भएको छ र प्रकाशित गर्नुभएको छ, यसको सन्दर्भमा केही बताइदिनुहोस् न।
हजुर, कविता त म फट्टफुट्ट फट्टफुट्ट लेखि नै रहेको हुँ मैले, तर नेपाल राष्ट्र ब्याङ्कको सेवा अवधि पश्चात पनि हामीले एउटा विकास ब्याङ्क, अरनिको विकास ब्याङ्क भनेर एउटा ब्याङ्क खोलेका थिएँ, जसको म माथिल्लो स्तरको एउटा कर्मचारी थिएँ र त्यो चाहिँ नि त्यसले कमर्सियल ब्याङ्क गर्ने हुनाले ज्यादै व्यस्त रहनुपर्ने स्थिति थियो। त्यो व्यस्तताले गर्दाखेरि मैले यता आफ्नो यो जुन एउटा सोख जस्तो रूप थियो जुन त्यसलाई चाहिँ मैले त्यति ध्यान पुर्याउन सकेको थिइनँ। र पछिबाट जब मैले चाहिँ नि 2072 सालतिर त्यहाँबाट मैले चाहिँ अवकाश जब लिएँ, त्यस पश्चात फेरि मलाई चाहिँ एउटा कविता सङ्ग्रह निकाल्नु न भनेर बिस्तारै बिस्तारै लेख्दै गएँ र 2080 सालमा पुगेपछि मैले चाहिँ यो हिमाल मुस्कुराइरहन्छ भन्ने एउटा कविता सङ्ग्रह फेरि एउटा चाहिँ निकाल्न जमर्को गरेँ, जुन हिमाल मुस्कुराइरहन्छको नामले प्रकाशित भएको छ। यसरी यो कविता सङ्ग्रहमा मैले सङ्कलन गरेका 54वटा कविता छ। यो हिमाल पछिल्लोमा चाहिँ हिमाल मुस्कुराइरहन्छमा यसरी कविता चाहिँ बिस्तारै लेख्दै गएँ। कविता भनेको अहिलेको अहिले लेख्ने कुरो होइन यो, यसको लागि समय लाग्छ, सोच्नुपर्छ, गोत्ल्याउनुपर्छ, यसरी परिवेशहरूको सम्बन्धमा चाहिँ नि आफूले जानकारी लिनुपर्छ, भोकाबुलरीहरू बढाउनुपर्छ, शब्दहरू चयन गर्नुपर्छ, अरूको कृतिहरूलाई पनि अध्ययन गर्नुपर्छ र त्यसपछि बल्ल एउटा माझिएको एउटा राम्रो एउटा कविता बन्छ। र त्यसैले पनि जब म अवकाश मैले प्राप्त गरेँ र मैले चाहिँ यो बिस्तारै कविताहरू लेख्दै गएँ, मैले अलिक फुर्सद मलाई मिल्यो र मैले चाहिँ 80 सालमा चाहिँ यसलाई मैले एउटा कृतिको रूपमा, एउटा किताबको रूपमा मैले यसलाई प्रकाशित गर्न मैले सकेँ। हजुर,
त्यही कविता सङ्ग्रहबाट एउटा कुनै रचना पनि सुनौँ न यही मौकामा। तपाईँले हिमाल मुस्कुराइरहन्छ भन्ने कविता सङ्ग्रह निकाल्नु भएको छ, त्यही कविता सङ्ग्रहबाट कुनै कविता।
म एउटा निशा भन्ने एउटा कविता यहाँ समक्ष राख्ने जमर्को गर्दैछु। निशा, निशा बदनाम छ, निशा बदनाम छ, यत्तिकै यहाँ जो निष्कपट छ, निष्पट्ट छ, शान्त छ। निशाचरहरू सक्रिय हुन्छ भन्छन्, तर निशा त दयालु छ, मायालु छ, सार्थक छ, अग्रगमनको द्योतक छ, प्राकृत छ। निशा त दयालु छ, मायालु छ, सार्थक छ, अग्रगमनको द्योतक छ, प्राकृत छ र हलपल हर घडी अमूल्य छ। एकपटक सोध ती गृहिणीहरूलाई, थाकेका श्रमजीवीहरूलाई र सोध लाटो कोसेरोहरूलाई, निशा कति सुखदायी छ। डरलाग्दो व्याख्या नगर निशा, डरलाग्दो व्याख्या नगर निशाको, निशा त सरल छ, बोधगम्य छ, दूषण रहित छ, बिहानी निम्त्याउने जीवनदायी छ। निशा त सरल छ, बोधगम्य छ, दूषण रहित छ, बिहानी निम्त्याउने जीवनदायी छ। हेला नगर निशालाई, निशा त अस्तित्व बोध हो, तारा नक्षत्रहरूको अनुभूति हो, आउने नयाँ दिन, नयाँ जोस र नयाँ जाँगरको पर्याय हो। निशा त अस्तित्व बोध हो, तारा नक्षत्रहरूको अनुभूति हो, आउने नयाँ दिन, नयाँ जोस र नयाँ जाँगरको पर्याय हो। निशा नहुँदो हो त दिन हुने थिएन, पूर्णिमा हुने थिएन, थकान मिटाउने अवस्था हुने थिएन, निन्द्राको मिठो आनन्द हुने थिएन। यस्तो निशालाई मेरो सत सत प्रणाम, यस्तो निशालाई मेरो सत सत प्रणाम।
हजुर, भर्खरै कविता सुन्यौँ, फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ तपाईँको पछिल्लो प्रकाशित कृतिका सन्दर्भमा।
हजुर
हत्केलामा घाम मुक्तक सङ्ग्रह प्रकाशित गर्नुभएको छ।
हजुर हजुर।
यो मुक्तक सङ्ग्रहका बारेमा पनि थोरै बताइदिनुहोस् न, यसमा कस्ता कस्ता भावहरूलाई बढी समावेश गर्नुभएको छ तपाईँको मुक्तक मार्फत?
यो मुक्तकमा मेरा विभिन्न किसिमका भावनाहरू छन्। म जुन माटोमा जन्मे, जहाँ म हुर्केँ, जुन देशले मलाई नेपाली हो भन्ने चिनायो, त्यो माटोप्रतिको एउटा मेरो चाहिँ नि माया, प्रेम, सद्भाव पनि यसमा मैले पोखेको छु। र जुन समाजमा देखिएका अनेक किसिमका अनेक खालका जुन दृश्यहरू देखिन्छन्, देखिएका छन्, चाहे सामाजिक होस्, चाहे राजनीतिक होस् वा चाहे अन्य किसिमका हुन्, ती सबैलाई यसमा चाहिँ नि मैले समेट्ने प्रयास गरेको छु। यो नयाँ यो हत्केलामा घाम भन्नेमा मैले 350-400 करिब करिब मुक्तकहरू लेखेको छु र त्यसमध्ये यसमा 182वटा मुक्तकहरू चाहिँ नि यसमा चाहिँ राखिएको छ। बाँकी मुक्तकहरू अझै बाँकी नै छन् र यसरी मैले प्रेरणा पाएर यो मुक्तकहरूले समाजका विभिन्न विभिन्न क्षेत्रलाई यसमा चाहिँ ओगटेको छ र राष्ट्र भावनाले पनि ओतप्रोत भएका चाहिँ मुक्तकहरू पनि छन् यसमा चाहिँ।
हजुर, यो सँगसँगै फेरि पनि हामी तपाईँको रचना सुन्नेतर्फै लाग्छौँ।
हजुर हजुर।
अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ।
म मेरो यो 2082 साल असार 13 गते शुक्रबारका दिन हत्केलामा घाम भन्ने मुक्तक सङ्ग्रह लोकार्पण भयो। म त्यसबाटै चाहिँ नि यो दुईवटा चाहिँ नि दुई चारवटा म मुक्तक यहाँसम्म राख्छु। माटो हो जन्मभूमि हाम्रो, माटै हो जीवन आधार, माटो हो जगत जननी जहाँ हुन्छ सपना साकार, नबुझ्नेलाई माटो हो जस्तै चन्दन हो खुर्पे ठ्याक, तर माटो हो जहाँ देह हुन्छ खरानी भई एकाकार। माटो हो जन्मभूमि हाम्रो, माटै हो जीवन आधार, माटो हो जगत जननी जहाँ हुन्छ सपना साकार, नबुझ्नेलाई माटो हो जस्तै चन्दन हो खुर्पे ठ्याक, तर माटो हो जहाँ देह हुन्छ खरानी भई एकाकार। यो मेरो एउटा मैले पेश गरेँ। त्यसै गरी कर्मको विषयमा अर्को मेरो एउटा मुक्तक छ। कोही खोज्छन् सबै सुख तर कर्म भने गर्दैनन्, कोही खोज्छन् सबै सुख तर कर्म भने गर्दैनन्, आफ्ना लागि मात्र सोध्छन् धर्म भने गर्दैनन्, त्यस्ता भ्रमित जमातसँग विचार गरेर गर्नु सङ्गत, अन्यथा पस्ताउनु पर्ला जब चोट दिई शर्म गर्दैनन्, अन्यथा पस्ताउनु पर्ला जब चोट दिई शर्म गर्दैन। त्यसै गरी मेरो यो शिक्षाको सम्बन्धमा छ। अशिक्षा श्राप हो शिक्षालाई नजितोस् कदापि, अशिक्षा श्राप हो शिक्षालाई नजितोस् कदापि, अज्ञानता धराप हो ज्ञानलाई नथिचोस् कदापि, यस्ता कुरा मिथ्या भन्ने तिमी पनि होलाउ नि एक, यस्ता कुरा मिथ्या भन्ने तिमी पनि होलाउ नि एक, तर बेमानीले सत्य कुरालाई नछोपोस् कदापि, तर बेमानीले सत्य कुरालाई नछोपोस् कदापि। अर्को चाहिँ नि मेरो एउटा सङ्घर्षको सम्बन्धमा छ यहाँ मुक्तक। यहाँ हरेकको आफ्नो सङ्घर्षको कथा छ, यहाँ हरेकको आफ्नो सङ्घर्षको कथा छ, मनभित्र गुम्सिएको आफ्नो अनेकौं व्यथा छ, कसलाई भन्नु र कसले पो गरिदेला समाधान, कसलाई भन्नु र कसले पो गरिदेला र समाधान, आफै खोज्नु निकास यहाँ सुनेर उडाउने प्रथा छ, आफै खोज्नु निकास यहाँ सुनेर उडाउने प्रथा छ। अरूलाई सुनाउने भए, सुने आयो भने उसले सुन्छ, उडाउँछ, कुनै किसिमको कसैबाट केही मद्दतको अपेक्षा गर्नु चाहिँ बेकार छ भन्ने एउटा मेरो चाहिँ यसको चाहिँ ऊ हो। एउटा अर्को चाहिँ नि, जानु छ एक दिन आफूलाई चिरञ्जीवी नमान, जानु छ एक दिन आफूलाई चिरञ्जीवी नमान, हिँड्नु छ एक्लै कोही साथ हुन्छ कदापि नठान, कुनै भ्रममा नपरेर चेत राम्ररी खुलाउ साथी, लाग्नु छ निश्चित त्यसैले बलवान छु नभन्ठान, लाग्नु छ निश्चित त्यसैले बलवान छु नभन्ठान। यसरी मेरा यस्ता थुप्रै यसमा चाहिँ नि 184वटा मेरा यो हत्केलामा घाम भन्ने यो मुक्तक सङ्ग्रह जुन हालसालै यो त्यसमा चाहिँ नि यस्ता थुप्रै छन्। एउटा सगरमाथाको विषयमा भनिहालौँ। टोपी हो सगरमाथा यसको ठुलो शान छ, टोपी हो सगरमाथा यसको ठुलो शान छ, टोपी हो इज्जत हाम्रो यसको ठुलो मान छ, झुक्न दिनुहुन्न टोपी नेपालीको जो हो शिर, विश्वमा टोपीले नै नेपालीको पहिचान छ। झुक्न दिनुहुन्न टोपी नेपालीको जो हो शिर, विश्वमा टोपीले नै नेपालीको पहिचान छ।
हजुर, हामीले विभिन्न मुक्तकहरू पनि यही मौकामा सुन्ने कोसिस गर्यौं।
हस्, धन्यवाद।
तपाईँले 30को दशकदेखि लेखन यात्रा प्रारम्भ गर्नुभयो र अहिले 80को दशक चलिरहँदा पनि तपाईँ निरन्तर सक्रिय हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो खण्डमा हेर्ने हो भने अझ सक्रिय रूपमा तपाईँ साहित्यमा लागिरहनु भएको छ। तपाईँको भावी योजनाहरू चाहिँ साहित्यिक योजनाहरू विशेष गरी के छन् त्यसबारे पनि केही बताइदिनुहोस् न। तपाईँले दुईटा कविता सङ्ग्रह, एउटा संयुक्त सङ्ग्रह र अर्को मुक्तक सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। अबको योजना के छ?
हजुर, हस्, धन्यवाद। यहाँले अघि भने जस्तै यो लेखनमा लागिसकेपछि खाली बस्न मन लाग्दो रहेनछ, केही न केही गरिरहँ, लेखिरहँ। सङ्गत पनि त्यस्तै हुँदो रहेछ, साथीभाइहरूले चिनजान बढ्दो रहेछ, कुराकानी हुँदो रहेछन्। अनि साथीभाइ अचेल साँच्ची भन्ने हो भने साहित्य विधा एकदमै धनी भइरहेछ अचेल। धेरै व्यक्तित्वहरू यो खास गरिकन यो कोभिडको पिरियड यतादेखि चाहिँ साहित्य सृजना गर्नेको एउटा चाहिँ ठुलो सङ्ख्यामा मानिसहरू लागिरहेका छन् नेपालको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि। र यो अबको पालो भन्नु त योभन्दा अगाडि नै मैले एउटा यात्रा संस्मरण निकाल्छु भनेर मैले अठोट गरेको थिएँ, तर यो जुन मुक्तकको प्रसङ्ग मैले अघि जोडेँ र त्यो हुँदा हुँदै मुक्तक लेख्दा लेख्दै कस्तो रस बस्दो रहेछ भने हिँड्दा हिँड्दै मुक्तक फुट्छ, अनि केही नभए पनि मोबाइल छ आफूसँग साधन, लेख्ने कतै छैन भने त्यहीँ त्यसमै रेकर्ड गर्यो, अनि घरमा आएर त्यसलाई काँचो हुन्छ, त्यो काँचै रहन्छ र त्यसलाई चाहिँ गरे भोलिपल्ट पर्सिपल्ट गर्दै त्यसलाई चाहिँ परिमार्जित गर्दै अनि मुक्तक लेख्दै जाने, अनि बेलुकै पख एउटै फुट्छ, बिहानै पख एउटै फुट्छ। त्यसरी बानी पर्दै गइसकेपछि चाहिँ मुक्तक चाहिने को लेखनतर्फ म बढी सक्रिय भएँ र यात्रा मेरो चाहिँ जुन मैले पहिले नै निकाल्छु भनेको थिएँ त्यो चाहिँ पछि नै रह्यो। मैले यात्रा नेपाल राष्ट्र ब्याङ्कको सेवा अवधिमा मैले धेरै ठाउँमा चाहिने भ्रमण गर्ने मौका पाएको थिएँ र त्यसै क्रममा मैले 5-7वटा देशभित्रैको पनि सन्दर्भमा पनि 5-7वटा मेरो यात्रा संस्मरणहरू मैले प्रकाशित गरिसकेको छु र अब चाहिँ नि त्यो संस्मरणलाई अझ एउटा किताबको रूपमा दिने भन्ने मेरो चाहिँ नि विचार छ, मेरो भनौँ न अब योजना छ, भावी योजना चाहिँ म सायद यो वर्षै मैले यो यात्रा संस्मरण मेरो सक्याउँछु। म चाहिँ Japan, Philippines, Indonesia, Korea, Hong Kong, Sri Lanka, Bangladesh even र यसरी मलेसिया, यसरी विभिन्न ठाउँमा गएको छु। त्यो संस्मरण सम्झनाहरू मेरो धेरै अगाडि गए पनि ताजै छ। मेरो एउटा बानी के छ भने म त्यो सम्झनाहरूलाई चाहिँ नि यो मगजमा चाहिँ राखी छोड्छु, नयाँ कुराहरू बरु अरू म बिर्सिन्छु। अहिले चाहिँ नि यो एउटा चाहिँ नि उमेर भइसकेको हुनाले एवं साथीभाइ आफ्नै नातागोताको नाम पनि कहिलेकाहीँ बिर्सिन पुग्दो रहेछु, तर आफू गएको ठाउँहरू चाहिँ बिर्सिँदो रहेनछ। मैले त्यसलाई चाहिँ नि कलमबद्ध गर्ने चाहिँ नि प्रयास गर्दैछु। म एउटा मेरो जापानको संस्मरण मैले लेख्दैछु र यसरी मैले सर्टेन एउटा चाहिँ नि केही चाहिँ नि अझ थप यात्रा संस्मरण लेखिसकेपछि मैले यसै वर्ष चाहिँ एउटा यात्रा संस्मरण वा 83 सालको सुरुको अवस्थामा सुरु समयमा चाहिँ निकाल्ने मैले योजना गरेको छु र अरू कुराहरू मेरा निकाल्ने कृतिहरूको सन्दर्भमा बिस्तारै मैले निकाल्दै जाने छु भन्ने मलाई विश्वास छ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि, रेडियो नेपाललाई पनि मलाई यहाँ आएर निम्त्याएर मेरो आफ्नो भावनाहरू, मेरा कृतिका विषयमा, मेरा गीतको सम्बन्धमा यहाँले जुन बोल्ने मौका दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद र आभार प्रकट गर्छु। हस् त, धन्यवाद।
हस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार प्रमाेद नेपाल। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।